नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम कार्यक्रम समुदायसंग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार बन्जाडे। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही अनि पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। तनहुँको भानु नगरपालिका एक भन्सार बस्ने 31 वर्षीय पविन गुरुङको कुटपिटपछि हत्या गरिएको घटनामा संलग्न 16 जनालाई जिल्ला प्रहरी कार्यालय तनहुँले पक्राउ गरेको छ। यही वैशाख 9 गते जिल्लाकै नाब्रुङ भन्ने स्थानतिर साथीभाइसँग घुम्न निस्किएका पविन गुरुङको स्थानीय होटलमा खाजा खाने क्रममा स्थानीय युवाहरूसँग वाद विवाद भएको थियो। तर स्थानीय युवाहरूसँगको उक्त वाद विवादपछि सम्पर्कविहीन भएका गुरुङ 11 गतेसम्म पनि घर नफर्किएपछि भने पीडित पक्षले खोज तलास गरे पाउँ भनी प्रहरी समक्ष उजुरी दिएका थिए। घटनाको विस्तृत जानकारी पश्चात खोज तलासमा खटिएको नेपाल प्रहरी र स्थानीयहरूले पविन गुरुङलाई वैशाख 11 गते जिल्लाकै भानु नगरपालिका 6 नाब्रुङ फापरपानी खोल्सामा अर्थात् वाद विवाद भएको भनिएको होटलदेखि अन्दाजी 600 मिटर दक्षिणतर्फ मृत अवस्थामा फेला परेका थिए। उक्त घटनामा दुई युवा समूहबीच झैझगडा हुँदा पविन गुरुङलाई स्थानीय युवाहरूको समूहले कुटपिट गरी उनको हत्या गरी खोल्सामा फालेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक लीलाराज लामिछानेले बताउनु भएको छ। घटनामा संलग्न सबैजना उप थप अनुसन्धान पनि भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले कर्तव्यज्ञान मुद्दामा फरार रहेका एकजनालाई 41 वर्षपछि पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा तत्कालीन रत्नपुर गाउँ पञ्चायत वडा नम्बर 8 हाल चापाकोट नगरपालिका वडा नम्बर 8 बस्ने 67 वर्षीय दिल्ली बहादुर घरती रहेका छन्। पक्राउ परेका उनलाई 2033 साल वैशाख 2 गते स्याङ्जाको तत्कालीन रत्नपुर गाउँ पञ्चायत वडा नम्बर 8 खोरिया घाट स्थित चैते दशैंको पूर्णिमा मेलामा भारतीय सेनामा कार्यरत रहे उक्त समयमा घरबिदामा आई पूर्णिमा मेला हेर्न आएका 24 वर्षीय जितबहादुर राणाको कुटपिट पश्चात भएको हत्यामा संलग्न भएको अभियोगमा दोषी पाई मिति 2036 10 महिना 17 गते जिल्ला अदालत स्याङ्जाले कसुरदार ठहर गरी जन्मकैदको फैसला सुनाएको थियो। तर प्रतिवादीहरूका तर्फबाट पुनः सर्वोच्च अदालतमा पुनरावेदन गरिएकोमा मिति 2040 साल 10 महिना 8 गते सम्मानित सर्वोच्च अदालतले समेत जिल्ला तथा क्षेत्रीय अदालतकै फैसला सदर गरी प्रतिवादीहरूलाई जन्मकैदको सजाय तोकिए पश्चात पनि उनी फरार रहेका थिए। दण्डहीनताको अन्त्य गर्दै कानुनी राज्यको स्थापना गर्न जिल्लामा विभिन्न समयमा भएका घटनामा फरार रहेका प्रतिवादीलाई पक्राउ गरी कानुनप्रति आम नागरिकको आस्था एवं सम्मान भाव जागृत गर्न प्रहरी सदैव कटिबद्ध छ। अपराध कर्ममा संलग्न भई जतिसुकै उम्कने प्रयास गरे पनि ढिलो चाँडो प्रहरीले कानुनी दायरामा ल्याएरै छोड्नेछ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा सरुवा भई आउनुभएका प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले गण्डकी प्रदेश प्रहरी प्रमुखको पदभार ग्रहण गर्नुभई आवश्यक निर्देशन सम्बोधन समेत गर्नुभएको छ। एक रिपोर्ट।
नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2077 1 महिना 8 गतेको निर्णयअनुसार गण्डकी प्रदेश प्रहरी कार्यालयमा सरुवा भई आउनुभएका प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले यही वैशाख 11 गते गण्डकी प्रदेश प्रहरी प्रमुखको पदभार ग्रहण गर्नुभएको छ। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2077 1 महिना 7 गतेको निर्णयले प्रहरी वरिष्ठ उपरीक्षक पदबाट प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएका उहाँ गण्डकी प्रदेश प्रहरी कार्यालयमा पदस्थापन हुनुभएको हो। सोही अवसरमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ उपरीक्षक राजेश कुमार लाल कर्णले भर्खर मात्रै सरुवा भई आउनुभएका गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अर्याललाई समग्र प्रदेश अन्तर्गतको प्रहरी गतिविधि, आपराधिक अवस्था लगायत कोभिड-19 भाइरसको संक्रमणलाई फैलन नदिन प्रहरीले गरिरहेको विविध जनमुखी गतिविधिहरूका विषयमा जानकारी गराउनु भएको थियो। पदभार ग्रहण पश्चात सहभागी प्रहरी अधिकृतहरूलाई संक्षिप्त निर्देशन सम्बोधन गर्दै उहाँले वैश्विक महामारीका रूपमा रहेको कोभिड-19 भाइरसको संक्रमणबाट आफू सुरक्षित भई नागरिकहरूलाई समेत यसको संक्रमणबाट बचाउन लागि पर्नु नै अहिलेको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। साथै यही वैशाख 14 गते गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अर्यालले संघीय प्रहरी इकाइ कार्यालय पोखरा साथै गण्डकी प्रदेश अन्तर्गतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालय लगायत अन्य प्रहरी कार्यालयका प्रमुखहरूलाई भिडियो कन्फरेन्स मार्फत निर्देशन सम्बोधन गर्नुभएको छ। गण्डकी प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूले यस विद्यमान परिस्थितिमा सम्पादन गरिरहेको प्रहरी सेवा प्रवाह लगायत अन्य विविध विषयमा जानकारी लिई आवश्यक निर्देशन सम्बोधन गर्ने उद्देश्यले प्रहरी नायब महानिरीक्षक अर्यालद्वारा उक्त भिडियो कन्फरेन्स गरिएको हो। सोही अवसरमा संघीय प्रहरी इकाइ कार्यालय पोखरा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक पूजा सिंह, गण्डकी प्रदेश अन्तर्गतका प्रदेश ट्राफिक प्रहरी प्रमुख, प्रदेश सशस्त्र प्रहरी गण प्रमुख, दंगा नियन्त्रण प्रहरी गण प्रमुख साथै जिल्ला प्रहरी प्रमुखहरूले आआफ्नो क्षेत्रको विद्यमान शान्ति सुरक्षाको अवस्था, आपराधिक अवस्था लगायत कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणलाई फैलन नदिन प्रहरीले गरिरहेको विविध जनमुखी गतिविधिहरूका विषयमा प्रहरी नायब महानिरीक्षक अर्याललाई जानकारी गराउनु भएको थियो। निर्देशन सम्बोधनका क्रममा प्रहरी नायब महानिरीक्षक अर्यालले विश्वभर कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेकाले प्रहरी कर्मचारी पनि सावधानीका लागि अपनाउनु पर्ने सुरक्षाका विधिहरू अनिवार्य रूपमा अवलम्बन गर्दै सामाजिक दूरी कायम गरी आफू सुरक्षित भई आम नागरिकलाई समेत यसको संक्रमणबाट बचाउन हर सम्भव लाग्नुपर्ने बताउनुभयो। साथै उहाँले प्रहरी सेवा प्रवाहका विषयमा बताउँदै सेवाग्राही आम नागरिकप्रति उत्तरदायी भई आचरणयुक्त तथा उच्च प्रहरी व्यावसायिकता झल्किने गरी जनमुखी प्रहरी सेवा सम्पादन गर्न समेत निर्देशन गर्नुभएको छ।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले गण्डकी प्रदेश दङ्गा नियन्त्रण प्रहरीगण तनहुँमा नवनिर्माण हुने प्रहरी भवन साथै गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको निर्माणाधीन प्रहरी भवनको स्थलगत अवलोकन एवं निरीक्षण गर्नुभएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले यही वैशाख 17 गते गण्डकी प्रदेश दंगा नियन्त्रण प्रहरीगण तनहुँमा नवनिर्माण हुने प्रहरी भवन साथै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको निर्माणाधीन प्रहरी भवनको स्थलगत अवलोकन एवं निरीक्षण गर्नुभएको छ। प्रहरी भवन निरीक्षणको सिलसिलामा दंगा नियन्त्रण प्रहरीगण तनहुँ पुग्नुभएका प्रहरी नायब महानिरीक्षक अर्याललाई दंगा नियन्त्रण प्रहरीगण प्रमुख प्रहरी उपरीक्षक मेघबहादुर खत्रीले उक्त स्थानमा निर्माण हुने कार्यालय तथा ब्यारेक भवन, मेस, क्वार्टर गार्ड, शौचालय लगायतका भवनको संरचनाबारे जानकारी गराउनु भएको थियो। उक्त स्थानको स्थलगत अवलोकन पश्चात संक्षिप्त निर्देशन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले आवश्यक मापदण्ड अनुरूप समयानुसार प्रहरी कर्मचारीहरूको लागि चाहिने आवश्यक सेवा सुविधा सहितको भवन निर्माण हुनुपर्नेमा जोड दिनुभएको छ। साथै पोखराको पृथ्वी चोक स्थित निर्माणाधीन अवस्थामा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको प्रहरी भवनको समेत उहाँले स्थलगत अवलोकन एवं निरीक्षण गर्नुभएको थियो। साथै यही वैशाख 18 गते पोखरा महानगरपालिका 15 छिने डाँडा स्थित निर्माणाधीन अवस्थामा रहेको प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी प्रदेशको भौतिक संरचनाको समेत उहाँले अवलोकन तथा निरीक्षण गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनीले तालिम केन्द्र अन्तर्गत भइरहेका विभिन्न गतिविधिहरूका विषयमा प्रहरी नायब महानिरीक्षक अर्याललाई जानकारी गराउनु भएको थियो।
कोरोना भाइरसको संक्रमणलाई फैलन नदिन नेपाल सरकारले आह्वान गरेको लकडाउनको पालना गराउने लगायत अन्य विविध गतिविधिहरूद्वारा यस भाइरस विरुद्ध सचेतना फैलाउने कार्यमा नेपाल प्रहरीले गरिरहेको जनमुखी गतिविधिहरू समेटिएको यो विशेष रिपोर्ट अबको पालोमा।
वैश्विक महामारीका रूपमा रहेको कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसको संक्रमणबाट बच्न अहिले समग्र विश्व मानव समुदायले नै प्रभावकारी सङ्घर्ष गरिरहेको छ। मानवीय अस्तित्व नै सङ्कटमा पार्ने गरी चीनको वुहान प्रान्तबाट सुरु भई लाखौंले यसबाट ज्यान गुमाउनु र लाखौंकै संख्यामा मानिसहरू यसबाट संक्रमित हुनुका साथै यसको प्रभाव दिन प्रतिदिन बढ्दै जानुले समग्र मानव समुदायलाई नै यसले सशङ्कित र आतंकित तुल्याएको छ। यो विषम परिस्थितिको प्रभावबाट भने हाम्रो देश नेपाल पनि अछुतो रहन सकेको छैन। हामीले यो समाचार तयार पारुन्जेलसम्म नेपालमा पनि यसबाट संक्रमित हुनेको संख्या 57 पुगेको छ भने 16 जना उपचारपछि कोरोना भाइरसको संक्रमणलाई जितेर घर फर्किसकेका छन्। तर कोरोना भाइरसको संक्रमणलाई फैलिन नदिन नेपाल सरकारले आह्वान गरेको लकडाउनको पालना गराउने लगायत अन्य विविध गतिविधिहरूद्वारा यस भाइरस विरुद्ध सचेतना फैलाई यसको संक्रमणलाई फैलिन नदिने कार्यमा नेपाल प्रहरीले गरिरहेको जनमुखी गतिविधिहरू विशेष यो रिपोर्ट।
महानगरवासी सम्पूर्ण महानुभावहरूमा वडा प्रहरी कार्यालय बोइरामको विशेष अनुरोध।
नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कौं।
विदेशबाट आउनुभएका सबै व्यक्तिहरू अनिवार्य रूपमा क्वारेन्टाइनमा बसौँ।
विदेशबाट आएका व्यक्तिहरू सबैले अनिवार्य रूपमा स्वास्थ्य परीक्षण वा द्रुत परीक्षणमा सहभागी बनौँ।
अत्यावश्यक सामग्री बिक्री वितरण गर्दा सामाजिक दूरी कायम हुने गरी चिन्ह लगाई भिडभाडलाई नियन्त्रण गरौँ।
अत्यावश्यक सेवा बिक्री वितरणकर्ताहरूले अनिवार्य रूपमा मास्क र पन्जाको प्रयोग गरौँ। पसलमा साबुन पानीले हात धुने तथा सेनिटाइजरको व्यवस्था गरौँ।
विदेशबाट आएका मानिसहरूको बारेमा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउँ।
लकडाउनको पूर्ण पालना गराउन नागरिक खबरदारी गरौँ। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। वडा प्रहरी कार्यालय बैदाम, कास्की।
कोरोना भाइरसका कारण गण्डकी प्रदेश अन्तर्गत आइपर्न सक्ने सम्भावित चुनौतीहरूलाई मध्यनजर गर्दै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले समेत आवश्यक सतर्कता अपनाएको छ। यसबाट हुन सक्ने खतरालाई आकलन गरी गण्डकी प्रदेशमै यस भाइरसलाई प्रवेश हुन नदिन प्रवेशद्वारमा स्वास्थ्यकर्मी सहितको संयुक्त प्रहरी टोली खटाई उच्च सावधानी अपनाइएको छ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट आम नागरिकलाई बचाउन तथा यसको सङ्क्रमणलाई फैलिन नदिन गण्डकी प्रदेश अन्तर्गत पनि पर्याप्त मात्रामा प्रहरी परिचालन गरिएको छ र खास गरी गण्डकी प्रदेशको एकमात्र भारतीय सीमावर्ती जिल्ला नवलपरासी पूर्वमा सतर्कता अपनाइएको छ भने प्रदेश अन्तर्गतका सम्पूर्ण जिल्लाहरूमा स्वास्थ्यकर्मी सहितको हेल्थ डेस्कको स्थापना गरी स्वास्थ्य सुरक्षालाई प्रभावकारी बनाउनुको साथै अनावश्यक आवजावतमा पनि रोक लगाइएको छ। त्यसैले आम नागरिकले समेत आफू, आफ्नो परिवार र समुदायलाई नै यसको सङ्क्रमणबाट बचाउन कृपया यसबाट बच्ने उपायहरूको पालना गरी लकडाउनको समेत पूर्ण पालना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साथै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले भिडियो कन्फरेन्स मार्फत प्रदेश अन्तर्गतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालय लगायत अन्य प्रहरी कार्यालयहरूलाई सरकारवाला निकायसँग समन्वय गरी जिल्लामा लकडाउनको पूर्ण पालना गराई संक्रमण फैलिन नदिन आवश्यक पहल गर्न निर्देशन समेत दिनुभएको छ। जिल्लाका विभिन्न स्थानमा स्वास्थ्य सम्बन्धी आवश्यक सल्लाह सुझावका लागि हेल्थ डेस्क समेत निर्माण गरी 24 घण्टा स्वास्थ्यकर्मी र प्रहरी रहने व्यवस्था गरिएको छ भने प्रदेश अन्तर्गत भए गरेका विभिन्न गतिविधिहरूका विषयमा जानकारी लिने साथै छिटो छरितो आवश्यक कदम चाल्नका लागि गण्डकी प्रदेश प्रहरी कार्यालयमा प्रहरी नायब उपरीक्षकको कमान्डमा एक विशेष टोली समेत गठन गरिएको छ। सोही अनुरूप नै जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्लामा लकडाउन पालना गराउने लगायत महामारीको गलत फाइदा उठाउँदै जम्माखोरी तथा कालोबजारी गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुका साथै पोखरा महानगरपालिकाको सहयोगमा डिसइन्फेक्सनका लागि आफ्नो कार्यालयमा सेनिटाइजेसन टनेलको समेत निर्माण गरेको छ र उक्त टनेल वडा प्रहरी कार्यालय बैदाममा समेत निर्माण गरिएको हो।
विपदको यो अवस्थाको फाइदा उठाएर केही टाठाबाठा केही व्यवसायी व्यक्तिहरूले नागरिकप्रति उत्तरदायी हुनुपर्ने यो घडीमा उत्तरदायी हुनुको साटो अनुत्तरदायी भएर गैर व्यावसायिक भएर एकदमै कालोबजारी गरेका र जम्माखोरी गर्नेलाई हामीले चारवटालाई कानुनी दायरामा ल्याइसकेका छौँ र कतिपय चाहिँ यो दैनिक जसो अनुगमन हुने गरेको छ। नागरिकबाट आउने गुनासोहरूलाई उच्च सम्मानका साथ हामीले लिएर ती ठाउँहरूमा जाने पनि गरेका छौँ। यो सङ्कटको यो घडीमा प्राइभेट हस्पिटलहरू खोलेका र ज्वरो नाप्न समेत नमानेका हस्पिटलमा आउने सेवाग्राही दुखी गरिब निमुखा के अरे रोगीहरूलाई लिएनन् भन्ने गुनासो पनि छ। त्यसमा कास्की यो गुनासो सर्वत्र छ। उहाँहरूको जेन्युन कुनै कारणभन्दा बाहेक त्यसैले लिन नमानिएको भए उहाँहरूलाई कानुन दायरामा ल्याउन हामी तयार छौँ।
पोखरा एक पर्यटकीय नगरी भएका कारणले पनि प्रहरीले पर्यटकहरूलाई सम्पर्कमा ल्याई उनीहरूको प्रारम्भिक स्वास्थ्य जाँच गरी व्यक्तिगत विवरण समेत राखेको छ भने सडकमा जीवन बिताइरहेका सडक बालबालिका तथा वृद्ध वृद्धाहरूलाई पनि जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न आश्रम तथा सेवा घरहरूमा पठाएको छ।
सडक तथा फुटपाथमा मागी खाएर हिँड्ने सडकमै सुत्ने, फुटपाथमै सुत्ने बेवारिसे अवस्थामा रहेका वृद्ध वृद्धाहरू, उहाँहरू चाहिँ अब केही उदार हृदय भएका नागरिकहरूबाट चाहिँ प्राप्त खाद्य सामग्री, खानेकुराहरूबाट जीविकोपार्जन गर्दै आफ्नो शरीरलाई बचाउँदै आउनुभएको अवस्था थियो। अब अहिले समग्र मुलुक नै लकडाउनको अवस्थामा पुगेको कारणले गर्दाखेरि अब त्यो अवस्था रहिरहन सक्ने अवस्था देखिन्न र यो कारणले गर्दा उहाँहरू भोकभोकै मर्नुपर्ने अवस्था आउन सक्छ एउटा। अर्को यो जुन महामारीको रूपमा चाहिँ फैलिरहेको कोरोना भाइरस छ, यसको सङ्क्रमण पनि उहाँहरू स्वाभाविक हिसाबले शारीरिक हिसाबमा कमजोर, उहाँहरूको खानपिन, रहनसहन यो सबै कुराहरू कमजोर अवस्थाको भएको हुनाले उहाँहरूलाई छिटो सङ्क्रमण हुन सक्ने सम्भावना रहन्छ र उहाँहरूबाट आम कास्कीवासी नागरिकहरूमा पनि त्यो सङ्क्रमण फैलिन सक्छ भनेर त्यो नहोस् भन्ने उद्देश्यका साथ उहाँहरूलाई सुरक्षित स्थानमा लानुपर्ने दायित्व हाम्रो प्रहरीको नै देखिएको छ अहिले, किनभने हामी अग्रपङ्क्तिमा रहेर यो कोरोना भाइरस विरुद्धको लडाइँमा लागिरहेका छौँ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय गोर्खाले लकडाउनको उल्लङ्घन गर्दै अनावश्यक रूपमा बाहिर निस्केकाहरूलाई कार्यालयमा ल्याई दूरी कायम गरी रचनात्मक एवं प्रभावकारी ढङ्गले सम्झाइ बुझाइ गर्ने लगायत आवश्यक परे कारबाही समेत गरिरहेको छ। साथै जिल्लाका नाकाहरूबाट प्रवेश गर्ने सबैको नाम, ठेगाना र स्पष्ट परिचय खुल्ने गरी उनीहरूको व्यक्तिगत विवरण समेत राखिएको छ, जसका कारण उनीहरू जिल्ला बाहिरबाट आएकाले उनीहरूको स्वास्थ्य अवस्थाको निगरानी गर्न प्रहरी तथा स्थानीय तहलाई सहज हुनेछ। साथै बजार दर रेटमा आएको समस्यालाई समेत जिल्ला प्रशासनसँग समन्वय गरी गोर्खा जिल्लामा प्रहरीले जनजीवनमा सहजता प्रदान गरेको छ।
यस्तो क्राइसिसमा यो बजारमा अलिकति समस्या देखिने सम्भावनालाई पनि मध्यनजर गर्दै हामीले नियमित रूपमा स्थानीय तहहरूसँग समन्वय गरेर जिल्ला प्रशासन कार्यालय सहितको सहभागितामा, प्रहरीको सहभागितामा बजार अनुगमन पनि चाहिँ अलि बढाइएको छ। र त्यसको साथसाथै हामीले केही विषयमा, रेटको विषयमा चाहिँ अलिकति समस्या उत्पन्न भएकोले एउटा मिटिङ राखेर यसलाई रेट पनि कति हो त, औचित्यपूर्ण यसको चाहिँ मूल्य कति हो भनेर चाहिँ रेट पनि निर्धारण गरेको अवस्था हुनाले हालसम्म त्यति ठुलो समस्या यहाँ देखिएको छैन र फाटोफुट्टो देखिने गरेको समस्यालाई हामीले तुरन्तै मिटिङ बसेर समाधान पनि गरिरहेको अवस्था छ। र अहिले यो पछिल्लो दिनमा विशेष गरी काठमाडौँबाट र अन्यत्रबाट मान्छेहरू आएपछि अहिले हामीलाई यो ट्र्याकिङ ट्रेसिङमा अलिकति चाप परेको छ र हामीले नाकाबाट नै त्यसलाई चाहिँ ट्र्याकिङ, त्यसको सम्पूर्ण अभिलेखहरू राखेर स्थानीय तहसँग समन्वय गरेर ट्र्याकिङ र ट्रेसिङमा चाहिँ गरिरहेको अवस्था छ।
र गण्डकी प्रदेशको संक्रमित पुष्टि भएको एकमात्र जिल्ला बागलुङमा पनि जिल्ला प्रहरी कार्यालयले लकडाउनलाई पालना गराउन पर्याप्त मात्रामा सुरक्षा उपकरण सहित प्रहरी परिचालन गरेको छ। जिल्लामा दुईजनालाई संक्रमित भइसकेपछि त्रसित भएका आम नागरिकहरूमा यस भाइरस विरुद्ध सचेतना फैलाउने कार्यमा पनि प्रहरी हर प्रहर तल्लीन छ। संक्रमित पुष्टि भएका दुवैजना अहिले निको भइसकेपछि घर फर्किसक्नु भएको छ। साथै थप संक्रमितहरूको संख्या नबढोस् भन्ने हेतुले बागलुङ प्रहरीले जिल्लामा विविध जनमुखी गतिविधिहरूलाई भने निरन्तरता दिइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतले पनि विभिन्न गतिविधिहरूसँगै लकडाउनको उल्लङ्घन गरी सवारी साधनमा मदिरा ओसार पसार गर्ने तथा होटल सञ्चालन गर्दै प्रहरीलाई अटेर गर्नेहरूलाई पनि कानुनी दायरामा ल्याएको छ।
आन्तरिक रूपमा पनि कतिपयले पासको दुरुपयोग गरेर चाहिँ मदिराहरू ओसार पसार गरेको पनि पाइएको छ। हामीले चेक जाँचको क्रममा त्यस्तालाई मदिराहरू नियन्त्रणमा लिएर सम्बन्धित व्यक्तिहरूलाई कारवाही गरेको अवस्था पनि छ। त्यसै गरी लकडाउन उल्लङ्घन गर्ने विभिन्न चाहिँ 113 जना व्यक्तिहरूलाई हामीले सम्झाइ बुझाइ छोडेको अवस्था छ भने लकडाउन उल्लङ्घन गरेर होटल चलाइरहेको र होटल चलाउँदा प्रहरीमाथि नै उल्टै दुर्व्यवहार गरेकोलाई हामीले अभद्र व्यवहारमा मुद्दा चलायौँ। त्यसै गरी कालो बजारी गरेको भन्ने सूचनाको आधारमा हामीले एकजना ल्याएर कालो बजारी अन्तर्गत मुद्दा पनि चलाएको अवस्था छ।
र गण्डकी प्रदेश अन्तर्गतको एकमात्र तराई तथा भारतीय सीमावर्ती जिल्ला नवलपरासी पूर्वले पनि नेपाल भारत जोड्ने पुलमा कडा सुरक्षा व्यवस्था मिलाई आवागमनमा रोक लगाएको छ भने नारायणी नदीमा चल्ने डुङ्गामा समेत रोक लगाई जिल्लाका अन्य नाकाहरूमा समेत कडा सुरक्षा व्यवस्था मिलाएको छ। आदरणीय दर्शकहरू, यी त थिए लकडाउनलाई पूर्ण पालना गराई गण्डकी प्रदेश अन्तर्गतका आम नागरिकहरूलाई यसको संक्रमणबाट बचाउन गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका जिल्ला प्रहरी कार्यालयहरूले गरेका विभिन्न सुरक्षात्मक गतिविधिहरू। तर हामीले प्रत्यक्ष रूपमै कार्यक्षेत्रमै खटिनुभएका प्रहरी अधिकृतहरूसँग पनि लकडाउन सम्बन्धी आम नागरिकको बुझाइ कस्तो छ अनि विभिन्न कारणले सडकमा निस्किएकाहरूलाई उहाँहरूले कसरी सेवा दिइरहनु भएको छ त भनेर पनि सोधेका थियौँ।
लकडाउनको लागि स्थानीय निकायले, स्थानीय प्रशासनले, प्रहरी प्रशासनले कडाइको रूपमा लागू गर्न खोजे पनि चेतनाको अभावले हो अथवा चाहिँ लकडाउन कस्तो हुन्छ भन्ने किसिमले हेर्न अनुभव गर्न पनि हुनसक्छ। मान्छेमा क्युरियोसिटी पनि त्यस्तो देखिया छ र केही चाहिँ अवज्ञा गर्दै बाहिर आएको देखिया छ। लगभग हाम्रो यो बजारे क्षेत्रमा मात्रै हामीले सुन्न पाउँछौँ, लगभग लगभग 50-60देखि 100-150सम्म हामीले चाहिँ मान्छेहरू समय समयमा भेला परिरहेको छ। प्रत्येक चाहिँ बिटहरूले, पिकेटहरूले चाहिँ यस्ता अवज्ञा गर्नेलाई ठाउँ ठाउँमा हामीले चाहिँ थुपारेर राख्छौँ र उहाँहरूलाई हामीले चाहिँ यस्ता किसिमका चेतनामूलक चाहिँ उहाँहरूलाई प्रशिक्षण दिएर र यहाँ चाहिँ प्राप्त भएका कोरोना विरुद्धका र कोरोना सङ्क्रमण हुन सक्ने, कोरोनाबाट कसरी बच्ने जुन हामीले उपाय सिकेका छौँ त्यो चाहिँ यहाँहरूले घरमा पनि सक्छ लागू गरिदिनुहोस्, आफ्नो टोल छिया पनि अलिकति गरिदिनुहोस् भनेर चाहिँ हामीले यो किसिमका चाहिँ चेतनामूलक कार्यक्रम अहिलेसम्म गरिरहेका छौँ। ल, यो बिचमा के देखियो भने सवारी साधन पनि प्रयोग गर्ने देखिन्छ, मान्छे मात्रै होइन सवारी साधन पनि अनावश्यक लिएर हिँड्ने, सामान्य कामको लागि पनि सवारी साधन निकालेर हिँडिने र हामीले त्यस्तोलाई हामीले स्ट्रिक्ट गरिसकेकोले मान्छे मरेको अवस्थामा त्यसपछि मलामी जानुपर्ने अवस्थामा लगायत त्यसपछि अत्यावश्यक उपचारको लागि बाहेक अन्य अवस्थामा सवारी साधन प्रयोग नगर्नुहोस्। सवारी साधनहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा कोरोना भाइरस चाहिँ सङ्क्रमण गर्न, यसलाई क्यारी गर्न यसले ठुलो भूमिका हुन्छ र त्यसमाथि पनि यो चाहिँ फलामले बनेको हुन्छ, बढी फलाममा र स्टिलमा चाहिँ लामो समयसम्म बसिरहेको हुन्छ। त्यसले तपाईँको घरसम्म चाहिँ यसले तपाईँको टोलसम्म राम्रोसँग चाहिँ छर्च लगाएर चाहिँ सार्न सक्छ भनेर हामीले सवारी साधन अझ बढी स्ट्रिक्ट गरेका छौँ। र अत्यावश्यक काम परेकोले प्रहरीको कन्ट्रोल रुम 100मा चाहिँ तत्काल इन्फर्मेसन दिएर कहाँदेखि कहाँसम्म जाने, कहिले जाने, के का लागि जाने भन्ने कुरा इन्फर्मेसन दिइसकेपछि कन्ट्रोलले आवश्यक हो होइन त्यो चाहिँ माथि हाइकमान्डसम्म चाहिँ हामीले त्यसलाई मेसेज पुऱ्याउँछौँ र त्यसपछि आवश्यकता देखियो भने हामीले उहाँलाई पर्मिसन दिन्छौँ, अन्यथा हामीले उहाँलाई नजाने सल्लाह दिएका छौँ र त्यो गर्दा गर्दै नै उल्लङ्घन गर्ने चाहिँ हामीले नियन्त्रण धेरै कार्य भइरहेको छन्। अब तपाईँ हाम्रो सानो गल्तीले भोलि ठुलो मानवीय क्षति चाहिँ बेहोर्नुपर्ने अवस्था हुन्छ। त्यसैले हाम्रो अझै पनि हामी अनुरोध गर्छौँ यहाँलाई, अत्यावश्यक काम बाहेक यहाँहरू अनावश्यक घर बाहिर ननिस्किनुहोस्, घरभित्रै बस्नुहोस्। यहाँहरूको लागि हामी सडकमा खटेको छौँ, यो तपाईँको लागि हो, हाम्रो लागि पनि हो, तपाईँको लागि पनि। त्यसैले यो सङ्क्रमणबाट बचाउन र बच्न कृपया यहाँहरू सबैजना आम नागरिक अत्यावश्यक के हो त्यसलाई महसुस गरेर मात्रै घरबाहिर आउनु होला। घरबाट आउँदाखेरि र घरभित्र पुनः प्रवेश गर्दाखेरि कस्ता किसिमका सावधानी अपनाउनु पर्ने त्यो हामीले भनेका छौँ, त्यसलाई पालना गरिदिनुहोस्। धन्यवाद।
र ट्राफिक प्रहरीले आवागमनमा उचित व्यवस्था मिलाई जिल्ला प्रशासन कार्यालयबाट पास लिई आएकाहरूलाई मात्र छुट दिई अनावश्यक बरबहाना बनाउनेहरूमाथि रोक लगाएको छ। साथै अत्यावश्यक भएका र अल्पत्र परेका नागरिकहरूलाई भने सम्बन्धित ठाउँसम्म पुर्याउन समेत ट्राफिक प्रहरीले पहल गरिरहेको छ। दर्शकहरू, जनताको जीवधनको सुरक्षार्थ अहोरात्र तल्लीन रहने नेपाल प्रहरीले यो महामारीको विषम परिस्थितिमा पनि निर्वाह गरेको भूमिकाका बारे हामीले गण्डकी प्रदेश सरकारका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यू, कलाकार, उद्योगी व्यवसायी तथा आम नागरिकहरूसँग उहाँहरूको धारणा बुझेका थियौँ। हेरौँ जस्ताको तस्तै।
विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिन नदिन नेपाल सरकारको आह्वानमा लकडाउनलाई पूर्ण पालना गराउँदै प्रदेश अन्तर्गत पनि यो सङ्क्रमणलाई रोक्न गण्डकी प्रदेश सरकारले आवश्यक सतर्कता अपनाएको छ। यस गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लामा मात्र दुईजना सङ्क्रमित भेटिएकोमा दुवैजना उपचार पश्चात कोरोनालाई जितेर घर फर्किसकेको अवस्था छ। विदेशबाट फर्केका सबैको स्वास्थ्य परीक्षण भइसकेको छ। आवश्यकता अनुसार अन्यको स्वास्थ्य परीक्षण समेत तीव्र रूपमा गरिरहेका छौँ। विशेष गरी लकडाउनको पालना गराई यस भाइरसलाई फैलिन नदिन अहोरात्र तल्लीन रहेका प्रहरी प्रशासन लगायत सम्बद्ध अन्य सरकारवाला निकायहरूको भूमिका प्रशंसायोग्य छ। प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तहहरूसँग समन्वय गर्दै यो महामारीको चपेटाबाट गण्डकी प्रदेशका आम नागरिकहरूलाई बचाउन आवश्यक तथा प्रभावकारी कार्ययोजनासहित काम गरिरहेका छौँ। हाम्रो जस्तो मुलुकमा कोरोना भाइरस विरुद्ध लड्ने उत्तम विकल्प लकडाउन नै हो। त्यसैले लकडाउनको पूर्ण पालना गरी यस भाइरसको सङ्क्रमणबाट बच्ने उपायहरू अपनाई आफू, आफ्नो परिवार र समुदायलाई नै सङ्क्रमणबाट बचाउन म आम नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। ढुक्क बनौँ, गण्डकी प्रदेश सरकार तपाईँहरूको साथमा छ। धन्यवाद।
यो लकडाउनलाई कार्यान्वयन गर्नको निम्ति नेपाल प्रहरी, सुरक्षाका अन्य अङ्गहरू, राष्ट्र सेवा कर्मचारीहरू जसरी खट्नु भएको छ, म उहाँहरूलाई उच्च प्रशंसा गर्न चाहन्छु। जनतालाई घरमा सुरक्षित राखेर आफूले आफ्नो चाहिँ जीव ज्यानको परवाह नगरिकन हाम्रो सुरक्षाको निम्ति नेपाल प्रहरी जसरी लागेको छ, जसरी खटेको छ, भोलि कोरोना भाइरस सङ्क्रमण भयो भने त सबैभन्दा पहिला चाहिँ स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई हुने अवस्था छ। यी सबै कुराहरूलाई बेपरवाह गरेर जसरी खट्नु भएको छ, म सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र गण्डकी प्रदेशको एकजना जनप्रतिनिधिको तर्फबाट, सांसदको तर्फबाट सम्पूर्ण जनसमुदायलाई पुनः एकपटक पहिला हामी आफू बाँचौँ, त्यसपछि अरू कुरा चाहिँ हामी पछि गरौँला। Stay house, stay safe. धन्यवाद।
हाम्रो नेपालमा रहनुभएका सुरक्षाकर्मीहरू र नेपालमा रहनुभएका स्वास्थ्यकर्मीहरूले उहाँहरूसँग हामीसँग अत्यन्तै न्यूनतम मात्रामा मात्रै सुरक्षाका चाहिँ साधनहरू भए तापनि उहाँहरूले त्यसको अलावा पनि यो आफ्नो जिम्मेवारीलाई जसरी अगाडि सार्नुभएको छ, आफूले आफ्नो जीव ज्यानको पनि प्रवाह नगरिकन आफूले जोखिम मोलेर आम जनतालाई बचाउनको निम्ति, यो मुलुकलाई बचाउनको निम्ति लागिरहनु भएको छ। यो अत्यन्त सराहनीय कार्य हामीले देखेका छौँ।
लकडाउनको बेलामा नेपाल बन्द जस्तो ठानेर बिहान मर्निङ वाक, बेलुका इभिनिङ वाक गरेको पनि सुरु सुरुमा देखियो। त्यति बेला नेपाल प्रहरीले जुन किसिमको भूमिका निर्वाह गर्यो त्यो प्रशंसनीय छ। नेपाल प्रहरीले जनचेतना जगाउने, माइकिङ गर्नेदेखि लिएर के बाटोमा हिँडेकोलाई सम्झाइ बुझाइ गर्ने र केहीलाई चाहिँ त्यो खास गरिकन सङ्क्रमणबाट रोक्नको लागि अङ्कुश, किनभने नजिक पनि जानु हुँदैन, सामाजिक दूरी पनि कायम गर्नुपर्छ, त्यो अङ्कुशै लगाएर भए पनि उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा ल्याउने, केहीलाई गाडीमा राख्नुपर्ने र केहीलाई भेला पारेर केही घन्टा राख्नुपर्ने पनि किसिमको परिस्थितिहरू सिर्जना भएको देखियो। तर त्यो सबै हाम्रै लागि थियो र त्यो जुन किसिमको नेपाल प्रहरीको सक्रियता देखियो अर्थात् समग्रमा सुरक्षाकर्मीको, त्यो प्रशंसनीय छ।
देशको शान्ति सुरक्षाको अवस्थालाई मजबुत बनाउँदै जनताको जीवधनको सुरक्षार्थ सधैँ अग्रपन्थीमा रहने नेपाल प्रहरीले यो महामारीका बेला निर्वाह गरिरहेको भूमिकालाई आम नागरिकले सराहना गरेका छन्।
नमस्कार, म गायक विनोद बानिया। यहाँहरू सबैजनालाई थाहा छ कि यति बेला विश्व नै कोरोनाको कारणले आक्रान्तित छ। यसमा नेपाल पनि अछुतो रहन सकेको छैन र यति बेला सरकारले लकडाउनको अवधारणा लिएर आएको छ र लकडाउनलाई हामीले सबैजना मिलेर सहयोग गर्न जरुरी देख्छु म। त्यो सँगसँगै लकडाउनको अवधिभर जुन हामीले सुरक्षाकर्मीहरू हाम्रो लागि खटिराख्नु भएको छ, उहाँहरूसँग पनि पर्याप्त साधनहरू स्रोतहरू छैन। उहाँहरूलाई पनि हामी लकडाउनमा धेरै नै हाम्रो तर्फबाट सहयोग गर्न जरुरी देख्छु र तपाईँ हाम्रो सहयोगले नै यो कोरोनालाई हामी परास्त गर्न सक्छौँ। लकडाउनको पालना गर्नु हामी सबैको कर्तव्य पनि हो। यो कुरा सबैले बुझौँ, घरमै बसौँ, सुरक्षित रहौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। धन्यवाद।
नेपाल सरकारले जुन यो कोरोनाको विरुद्धमा हाम्रो देशमा लकडाउनको घोषणा गरेको छ, यो घोषणालाई पालना गर्न लागि चाहिँ नेपाल प्रहरी अग्रपन्थीमा रहेर अहोरात्र आफ्नो सेवाहरू प्रदान गरिरहनु भएको छ र उहाँहरूलाई जुन सुरक्षाको सामग्रीहरू नहुँदा नहुँदै पनि नेपाली जनताको सुरक्षाको लागि र कोरोनाको महामारी नफैलियोस् भन्नुको हेतुको लागि नेपाल प्रहरी जुन अग्रपन्थीमा रहेर यो लकडाउनलाई चाहिँ सफल पार्नको लागि जुन भूमिकाहरू निभाइरहनु भएको छ, यसको कुनै शब्दमा वर्णन गर्न साध्य नै छैन। म हृदयबाट नेपाल प्रहरीलाई सम्मान व्यक्त गर्न चाहन्छु।
कोरोना भाइरसबाट हामीलाई बचाउनको लागि जति पनि प्रहरी, हाम्रो नेपाल प्रहरीले जति पनि एक्टिभिटिजहरू गर्नुभएको छ र उहाँहरूलाई सपोर्ट गर्नको लागि हामी सबैजना चाहिँ कृपया घरमा बसौँ, हामी पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।